बाँकेमा मोटो धानको मूल्य 2532 रुपैयाँ 80 पैसा र मध्यम धानको मूल्य 2673 रुपैयाँ 16 पैसा निर्धारण गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। कम्पनीका अनुसार यो वर्ष 35,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य रहेको छ। गत वर्ष 25,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएकोमा पछि थपेर 33,000 क्विन्टल धान खरिद भएको थियो। पूर्वी बाँकेबाट कम्पनीमा बढी धान बिक्री गर्न आउँछन्, जसमा डुडुवा, राप्ती सोनारी र नरैनापुरका किसान बढी धान बेच्छन् भने नेपालगञ्ज उपमहानगर क्षेत्र कोहलपुर नगरपालिकाका साथै खजुरा, जानकी, बैजनाथ गाउँपालिकाका किसान पनि धान बेच्न आउँछन्। छिमेकी जिल्ला बर्दियाका बडैयाताल गाउँपालिका, बाँसगढी नगरपालिका लगायतका क्षेत्रबाट पनि नेपालगञ्ज धान बेच्न आउने गर्दछन्। बर्दिया जिल्लामा पनि धानको मूल्य निर्धारण गरिएको छ। मोटो धानको मूल्य 2532 रुपैयाँ 80 पैसा निर्धारण गरिएको छ। बर्दियामा मकवानपुर धानको मूल्य 2700 रुपैयाँ तोकिएको आधुनिक चामल कारखाना राजापुर बर्दियाले जनाएको छ। राजापुर क्षेत्रबाट यो वर्ष 45,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको छ, जबकि गत वर्ष 40,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य रहेको थियो। तर बजार भाउ महँगो भएकाले 330 क्विन्टल धान मात्र खरिद भएको थियो।